सम्पूर्ण प्रियजनमा नमस्कार। तपाईहरू यति बेला पोखरा महानगरपालिका वडा नम्बर 22 मा अवस्थित विशाल शिव मूर्ति र त्यस वरपरका दृश्यहरू हेर्दै हुनुहुन्छ। भर्खरै भर्खरै जसो धेरै भएको छैन यसको निर्माण भएको, भर्खरै भर्खरै जसो निर्माण सम्पन्न भएको यस मूर्ति 52 फिट अग्लो छ। निकै पर परबाट पनि यो मूर्ति हामीले देख्न सक्छौँ र यहाँबाट विशेष गरी यहाँबाट पोखरा महानगरपालिकाका थुप्रै भूभागहरू निकै सुन्दर तरिकाले हामीले अवलोकन गर्न सक्छौँ। कास्कीकोट, सराङकोट, क्रिस्ती, पोखरा सहर एरिया लगायत काउडाँडा लगायतका थुप्रै भूभागहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। निकै सुन्दर मौसम सफा भएको बेलामा यहाँबाट निकै सुन्दर हिम श्रृङ्खला, अन्नपूर्ण हिम श्रृङ्खलाको दर्शन पनि हामीले गर्न सक्छौँ। र श्रद्धालुहरूका लागि यो एउटा अहिले धार्मिक पर्यटनको केन्द्र बन्दै गइराखेको अवस्था पनि छ। यसको भुइँतलामा ध्यान कोठा छ र ध्यान कोठाभन्दा माथिल्लो तलामा 108वटा शिवलिङ्गले यसलाई परिक्रमा गरेको देख्न सक्छौँ। र यो नेपाल सरकारद्वारा उपलब्ध गराइएको 22 रोपनी क्षेत्रफलमा, 22 रोपनी जग्गामा यो शिवमूर्तिसँग सम्बन्धित शिवमूर्ति र यससँग सम्बन्धित अन्य सामग्रीहरू यहाँ राखिएका छन्। ठुलो यहाँ डमरू पनि छ, यसमा तपाईँहरू देख्न सक्नुहुन्छ, डमरू पनि बनाइएको छ। र यसमा अझ केही थप नवनिर्माणका सन्दर्भहरू पनि छन्। र सबैभन्दा महत्त्वपूर्ण पक्ष यस मूर्तिको निर्माणपछि यहाँ पर्यटन क्षेत्र निकै सक्रिय रूपमा अगाडि बढेको अथवा पर्यटन क्षेत्रले राम्रो प्रगति गरेको हामीले देख्न सक्छौँ, जसका कारणले यहाँ उत्पादन भएका कृषिजन्य पदार्थ तथा अन्य चिजहरू यहीँ खपत हुने एउटा राम्रो वातावरणको निर्माण यहाँ भएको छ। थुप्रै हामीले यसभन्दा बाहिर देख्न सक्छौँ, थुप्रै चाहिँ खाजा पसलहरू, अन्य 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 विविध किसिमका पसलहरू यहाँ व्यवस्थित गरिएका छन्। त्यसले गर्दा एउटा रोजगारीको सिर्जना पनि भएको हामी देख्न सक्छौँ। र अब आस्था हुनु नहुनु, यसप्रति आस्था राख्नु नराख्नु ती फरक कुरा हुन्, तर यस्ता मूर्तिहरूको निर्माण, यस्ता चाहिँ पवित्र धार्मिक आस्थासँग जोडिएका चिजहरूको निर्माण र यो जुन ठाउँको चयन गरिएको छ यो ठाउँका कारणले पनि पर्यटकहरूलाई यसले आकर्षण चाहिँ गर्छ। चाहे शिवप्रति आस्था राख्ने हुन् या केवल दृश्यावलोकनका लागि आउने मात्रै किन नहुन्, यस्ता सामग्रीहरूको निर्माणले पर्यटकहरूलाई आकर्षण पनि गर्छ र जसले गर्दा आर्थिक रूपमा यो सम्बन्धित क्षेत्र अगाडि बढ्नमा त्यसले महत्त्वपूर्ण भूमिका पनि खेल्छ। र यस्ता सामग्रीहरूको निर्माण अन्य अन्य ठाउँमा पनि, पोखराको अन्य अन्य ठाउँ, पोखराका अन्य अन्य ठाउँमा पनि हुँदै गइराखेको हामी देख्न सक्छौँ। काउडाँडामा पनि ठुलो विशालकाय बुद्ध मूर्ति बन्न गइराखेको छ। र यसरी नै यो पोखरालाई वरिपरिबाट घेरेका यी डाँडाहरूमा धार्मिक आस्थासँग अथवा विशुद्ध पर्यटन भावसँग जोडिएर भौतिक संरचनाहरू निर्माण गर्दै जाने हो भने त्यसले पक्कै पनि पोखराको पर्यटनलाई अझ सुदृढ, अझ समृद्ध र अझ उन्नत बनाउनेछ।